अब चाहिँ नि इसिडीमा सम्पूर्णमा नमस्कार। यो इसिडीको विषयमा चाहिँ नि के हुँदैछ यसमा पनि तपाईहरुलाई अपडेट गरौँ भनेर। मन्त्रालयले इसिडीलाई विद्यालय शिक्षाको पाटो मान्दाबाट एकदम हिचकिचाइरहेको छ हैन। यो इसिडी भने कम्युनिटीले चलाउने, यो भने उसले चलाउने, धेरैवटा कुरामा चाहिँ नि मन्त्रालयले जुन कुराले शिक्षामा राम्रो हुन्छ त्यो कुराको स्वामित्व लिनबाट एकदम पन्छिरहेछ। कहिले इसिडीलाई स्थानीयले हेर्छ भनेर पन्छिन खोज्छ, कहिले के भनेर पन्छिन खोज्छ। यो कस्तो भन्नाले कुरा नै दसथरी गरेपछि के हो कसो हो कहाँ मात्रै हेर्ने हुन्छ हैन। यो बाल विकास भनेको एउटा कार्यक्रम मात्रै होइन, यो संविधानमै लेखिएको बालबालिकाहरूको हक पनि हो र बाल विकासमा त्यति बेला हामीले जति लगानी गर्छौँ त्यसको शिक्षामा एकदम धेरै बच्चाहरूको सिकाइ हैन हुर्काइमा एकदम धेरै महत्त्व राख्छ। त्यसैले बाल विकासलाई अहिले जुन तरिकाले अहिलेसम्म ल्याइएको छ त्यही तरिकाले लाने हो भने त शिक्षामा कसरी सुधार हुन्छ हैन। र जुन तरिकाले यो एक्जाम यसमा कति पास भए कति फेल भयो भनेर यति धेरै यो एक्जाम फोकस भएर गइरहेछ, त्यसले त ओभरअल डेभलपमेन्टमा एकदमै कमजोर पार्छ। यो त घोकन्ते विद्यामा झन् बढी जान्छ। यो मैले सदनमा पनि राखेको कुरा हो हैन। मैले कति 25-26 वर्ष अगाडि एसएलसी 10 क्लासको एक्जाम दिँदाखेरि पनि त्यही ओल्ड is gold के क्वेसन आउँछ होला भनेर गेस गर्दै घोकेर जाने। अहिलेको बच्चाहरूले पनि त्यसरी, अब मभन्दा 20 वर्षको पछि एक्जाम दिने बच्चाले पनि त्यस्तै गरेर त हुँदैन नि हैन। त्यसैले यो साथीहरू यसमा गम्भीर भएर तपाईँको सांसदज्यूहरूलाई पनि भन्नु पर्यो हैन, शिक्षा समितिको सांसदज्यूहरूलाई। अब शिक्षा ऐन नयाँ आउँदै गर्दाखेरि के चाहिँ फरक हुन्छ? फेरि शिक्षामा हामीले जति पनि डिपार्चरहरू गरेका छौँ हैन, अब प्रको लागि के भन्छ प्रिन्सिपलको लागि दरबन्दी देऊ भनेको दिएनन्, दिन सकिनेछ भनेर पैसा छैन, जहिले पनि जे कुरा गरे पनि पैसा छैन पैसा छैन पैसा छैन मात्रै भनेर त्यो प्लानिङ नै नगरिकन कसरी हुन्छ भने। त्यसकारण यो जति पनि लाइभमा जोडिनु भएको छ साथीहरू, तपाईँहरूले आफू सेयर पनि गरिदिनु पर्यो र आफ्नो निर्वाचन क्षेत्रबाट जित्नु भएको प्रत्यक्ष सांसद अथवा शिक्षा समितिमा भएको सांसदज्यूहरूलाई चाहिँ भन्नु पर्यो कि शिक्षाको बारेमा कुरा गर्दाखेरि जहिले पनि अर्थलाई देखाएर गर्न सकिन्न, यो गर्न हुँदैन, गर्न सकिन्न मात्रै भन्ने हो भने अनि शिक्षामा चाहिँ सुधार चाहिँ कहिले गर्ने त? अनि फेरि पैसा छैन भने हामीले प्रपोज पनि गरेका थियौँ, यो सङ्घ प्रदेश र पालिकाले यति प्रतिशत चाहिँ शिक्षामा लगानी गर्यो भनेर राखौँ न, ऐनमै लेखेर जाउँ भन्दाखेरि त्यो पनि हुँदैन भन्छ। यो कस्तो हो भन्दाखेरि जे कुरामा पनि हाम्रो अर्थलाई देखाएर शिक्षामा रिफर्मका कुराहरू नगर्ने हो भने चाहिँ हुँदैन हैन। अहिलेको शिक्षा विधेयकमा राम्रा कुराहरू पनि छन्, तर अहिले लास्ट मिनटमा आएर जुन तरिकाले मन्त्रालयले पेलेर सबै यो यसरी जाने भनेर अग्री गरिसकेको कुरामा पनि चेन्ज गरेर अथवा यो गर्ने भनेर गरेको कुरा होइन, जसरी शैक्षिक गुणस्तरको यो केन्द्र होइन प्राधिकरण बनाउनुपर्छ, यो प्राधिकरणलाई स्वायत्त बनाउनुपर्छ भनेर मन्त्रालयहरूसँग अग्री गरिसकेको कुरामा पनि फेरि ब्याक गएर फेरि त्यसलाई के भन्छ अलिक पङ्गु जस्तो बनाउन खोजिएको छ। यो विषयहरूमा हजुरहरूले आफ्नो सांसदज्यूहरूलाई पनि कल गर्नुहोला, शिक्षामा के भइरहेछ हजुरहरूले चासो पनि लिइदिनु र चासो सँगसँगै गर्ने के त भनेर अडान पनि लिइदिनु हैन। इसिडीलाई चाहिँ नि विद्यालय शिक्षा अन्तर्गत ल्याउनुपर्छ। विद्यालय शिक्षा अन्तर्गत ल्याइसकेपछि बल्ल यो जुन बेला जग हुन्छ जग बलियो हुन्छ हैन। त्यसकारण यो इसिडीको विषयमा चाहिँ नि हाम्रो मन्त्रालयले इसिडीमा काम गर्ने शिक्षकहरूको लागि पनि वृत्ति विकास के हुन्छ त्यो दिन पनि त्यही प्रयासकै यो एउटा मेनिफेस्टेसन पनि हो। तर यसमा चाहिँ तपाईँहरूले फोन गर्नु पर्यो आफ्ना सांसदहरूलाई हैन, र भन्नु पर्यो शिक्षामा सुधार चाहिने छ भने चाहिँ नि यसमा अहिले पहिलाकै रूपमा यो टालटुले हिसाबले हुँदैन, मासिक रूपमा डिपार्चर चाहिन्छ। यसमा इसिडी एउटा महत्त्वपूर्ण डिपार्चर पोइन्ट हुन्छ। त्यसको लागि चाहिँ नि हजुरहरूले पनि, म त यता छु, तर हजुरहरूले पनि यो यसमा मलाई तागत र बल चाहिँ दिनु पर्यो।
त्यसकारण शिक्षाप्रेमी सबैजना, शिक्षामा काम गरिराख्नु भएको, रिसर्च गरिराख्नु भएको, धेरै वर्षदेखि यसमा लागिराख्नु भएकोहरूले चाहिँ नि यसमा इसिडीको लागि चाहिँ नि विद्यालय शिक्षा अन्तर्गत ल्याउनुपर्छ होइन। यो निजी र सार्वजनिकमा एउटै गर्नुपर्छ। र यो बाल विकास भनेको चाहिँ नि त्यहाँ त्यो क ख ग घ पढाउने होइन कि, तर क ख ग घ पढाउनको लागि बच्चाहरूलाई चाहिने त्यो वृत्ति विकासको लागि चाहिँ नि हो। र यो इसिडीमा काम गर्ने शिक्षकहरूको लागि चाहिँ नि वृत्ति विकास नदिने हो भने कसले चाहिँ नि त्यहाँ 20 वर्ष काम गर्छ होइन? यो सोचेको तरिका के भयो? यो मिलेन नि। त्यसकारण यसको लागि चाहिँ नि सहयोग चाहिँ नि गरिदिनु होला है।